दर्शक महानुभावहरू, भर्खरै मात्र एउटा न्युज आइरहेको छ, जुन न्युज छ प्रदेश नम्बर २ का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले सचिवलाई आफ्नै कार्यकक्षमा कुटपिट गरेका छन्। आफूले भनेको एनजीओलाई योजना नपारेको भन्दै। दर्शक महानुभावहरू, भर्खरै मात्र एउटा न्युज आइरहेको छ, जुन न्युज छ प्रदेश नम्बर २ का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले आफ्ना सचिवलाई कार्यकक्षमै बोलाएर कुटपिट गरेका छन्। आफूले भनेको एनजीओलाई योजना नपारेको भन्दै मन्त्री यादवले सचिव विद्यानाथ झालाई कुटपिट गरेका हुन्। देशको पछिल्लो अवस्था यस्तो छ, सङ्घीयता आइसके पछाडि एउटा सङ्घीयताले गर्दा विभिन्न किसिमका मानिसहरू एउटा राम्रो पोस्टमा पुगेका छन्, मन्त्री लेभलमा पुगेका छन्, जुन मानिसहरू त्यो ठाउँमा पुग्ने हैसियत नै हुन्थेन यदि सङ्घीयता नआइदिएको भए। तर यो सङ्घीयताले उनीहरूलाई त्यो ठाउँमा पुर्याइसके पछाडि उनीहरूले के गरिरहेका छन् भन्ने वास्तविकता आजको एउटा उदाहरण पनि हो। तपाईँहरूले जुन देख्न पनि सक्नुहुन्छ, मन्त्री यादवले कुटेका सचिव विद्यानाथ झा अहिले रोइरहेका छन्, पत्रकार सम्मेलन गरेर रोइरहेको अवस्थामा भिडियोहरू बाहिरिरहेका छन्। हामीले त्यो भिडियो तपाईँहरूलाई देखाउने पनि छौँ।
आधारमा सेलेक्ट हुनु हो। उहाँहरूको साह्रै त्यसमा इन्ट्रेस्ट छ कि हाम्रो एनजिओ हुनुपर्ने, हाम्रै मान्छे हुनुपर्ने, त्यस्तो इन्ट्रेस्ट राखिराख्नु भएको छ कि उहाँ छन्दा बहुत निष्पक्ष गरेको छु सर।
तपाईँले छान्दा के गर्नुहुन्छ?
म तपाईँहरूलाई अब सबै पेपर माथि लगेर देखाउँछु।
हजुरको नाम के हो सर?
मेरो विद्यानाथ झा।
सचिव। कति बजे घटना हो यो?
यो घटना आधा घन्टा 35 मिनट पहिले भएको भन्नाले 2:45मा भयो, 3 बज्न 5 मिनट बाँकी थियो त्यति बेला भयो।
कुन मन्त्रालयमा भएको घटना?
यो अर्थ मन्त्रालयको अर्थमन्त्रीजीको चेम्बरमा भएको।
देशको एउटा विकराल परिस्थितिमा सङ्घीयता आयो। सङ्घीयता आइसके पछाडि देशले विकास मार्छ भन्ने ठुलो आशा पनि छ जनमासमा र जनतालाई जनप्रतिनिधिहरूले दिने एउटा महत्त्वपूर्ण कुराहरू पनि अब होला अथवा विकासका कामहरू गर्ला भन्ने आशा छरिरहेको बेला यस्ता न्युजहरू आइरहँदाखेरि जनतामा निराशा छाइरहेको छ। पछिल्लो अपडेट यस्तो छ, यो कहिले एउटा राम्रो सकारात्मकतर्फ देश जाला, कहिले देशले उन्नति गर्ला, विकास गर्ला, हरेक नागरिकहरू यही सोचमा छन्, हरेक युवाहरू यही सोचमा छन्, हामी पनि त्यही सोचमा छौँ, कसरी अगाडि बढ्न सक्ला देश भन्ने विषयमा।